व्यवस्थित तरिकाले चाहिँ गर्नु पऱ्यो नि। यहाँ के छ भन्दाखेरि एउटा व्यवसायको चाहिँ गैर जिम्मेवारीले गर्दाखेरि हाम्रो गरिब जनता ठगेछ भन्ने कुरो जुन अहिले मिडियामा पनि आइरहेको छ, यो भएकै यथावतै कुरा हो नि।
हो। हजुर। तपाईँलाई पनि बोलेको
तर यो सिस्टममा ल्याउनु लागि चाहिँ मैले चाहिँ यो व्यवसाय पनि व्यवस्थित होस्, इज्जत रहोस् र
थिएँ। खै कता हो त्यो रिजर्भ
हजुर।
हाम्रो गरिब जनता पनि यत्रो चाहिँ अब आफ्नो देशमा रोजगार पाउनु नसकेर विदेशमा जानुपर्ने हो नि। तर सेक्युरिटी हिसाबले चाहिँ होइन, कमसेकम त्यहाँ गएर के गरेर के कमाएर ल्याओस् भन्ने त्यो कुरो चाहिँ यसले नै गराउँछ भन्ने हिसाबले चाहिँ भएको हुनाले चाहिँ अनि मैले अहिले व्यवसायहरू पनि आएको थिएँ। तपाईँहरूको जुन छलफल भनेको वार्ता भनेको सडकमा होइन, सडकमा गएपछि तपाईँहरूको केही पनि हुँदैन, आउने आखिर यहीँ नै हो।
होइन। यही नै
किन बेकारमा चाहिँ दुःख दिन्छु तिमीहरूले चाहिँ?
हो।
यत्रो चाहिँ तपाईँले झन्डै 12,000 जना कामदार त के उडाएको पर्खाइमा छ, तपाईँले के गर्न खोज्या हो?
हो।
अब तपाईँहरूको आन्दोलन गर्दाखेरि अब कमसेकम भनौँ न कतिजना मान्छे कति खर्च भइसकेको छ, यहाँ झन्डै 8-10 दिन भइसकेको छ, घरबाट चाहिँ जाने भनेर माला लाएर चाहिँ आएको छ होइन।
हो।
अब हाम्रो सरकारले त यसलाई त रोकेको त छैन,
छैन।
रोकेर तिमीले नै रोक्या हो भनेपछि दिनको 1000 खर्च हुन्छ बिचरा, होटेल बस्नु पऱ्यो, खाना खानु पऱ्यो होइन, त्यो सबै जिम्मेवारी तिमीहरूले लिनुपर्छ। तिमीहरू त अहिले खासमा सरकारलाई मात्रै दोष, तिमीहरू आफै दोषी छ, तिमीहरू चाहिँ आफ्नै खुट्टामा आफ्नै बन्दुक हालिरहेको भन्नु अघि मैले भने पहिला उडाइहाल्यो तपाईँहरू,
हो।
यदि अहिले रोकिरहेको त्यसलाई उडाइहाल्यो। तर नउडाउनुको मतलब के हो भनेको तपाईँको के न के तपाईँको त्यहाँ सोचमा चाहिँ खोट छ। किन भन्दाखेरि काम त जान चाहिरहेको छ, सरकार त रोकेको त छैन।
छैन।
सरकारले इभन यो भनेको छ कि जाने कामदारहरूलाई चाहिँ एउटा चाहिँ यति हो कि जाने कामदारलाई चाहिँ एउटा प्रब्लम, उसलाई चाहिँ के दुःख नहोस्, ऊ नठकोस्, ऊ अल्पत्र नपरोस्, यो तिनवटा कुरा ग्यारेन्टी भएपछि हाम्रो सरकारले यसलाई केही पनि हेर्ने होइन, यसले नै हेर्ने हो भनेर मैले चाहिँ त्यहाँ निर्देशन दिइसकेको छु। अब जति जाने कामदार त्यसलाई एकदम सजिलो हिसाबले चाहिँ गराएर पठाउनु मैले चाहिँ त्यहाँ निर्देशन दिइसकेको छु। अब भनेपछि अब मेन पावर चाहिँ आफ्नो चाहिँ अफिसै बन्द गराएर चाहिँ अब त्यसको मतलब यो हो भने त त्यसको मतलब यो होइन कि यो समय समाधान हुने होइन नि।
आन्दोलन हो
त्यसैले मैले अघि साथीहरूलाई भने कि अब तपाईँहरूको आन्दोलन चाहिँ सडकमा होइन कि बरु छलफलको लागि चाहिँ मेरो मन्त्रालय चाहिँ आउनुपर्छ, बल्ल समय समाधान हुन्छ। के आन्दोलनले तपाईँको समय समाधान हुन्छ भन्नु मैले अघि पठाएँ।
उहाँको धारणा के रह्यो?
त्यसो उहाँको धारणा के हो भने फर्स्टचोटिमा चाहिँ अब हाम्रो अनुगमन चाहिँ अलिकति रोक्नु पर्यो, अब
के छ? ठगी गर्न पाउनु पर्यो।
अनुगमन अलि रोक्नु पर्यो, त्यो पनि गर्नु पर्यो। अनि त्यो जुन ताजल स्थिति छ हाम्रो वैदेशिक रोजगार विभाग, त्यहाँ चाहिँ अलिकति हाम्रो काठमाडौँ कार्यालयको विजयलाई अलिकति सचित तरिकाले चाहिँ अब मान्छेहरूलाई चाहिँ त्यो अन्तिम सुकी लिइदिनु पर्यो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि उहाँको भनाइ के छ भन्दाखेरि सबभन्दा स्पेसल चाहिँ उहाँको कुरा के छ भन्दाखेरि अब त्यो त हो नि, अब कुनै कागजहरू यस्तो यस्तो हुन्छ त्यो हुन्छ, अनि अहिले हाम्रो यो लाइसेन्सको रिन्यू गर्नु पऱ्यो नि, त्यो रिन्यू टाइममा गरेन भने लाइसेन्स खारेज हुन्छ।
हो। पर्यो।
त्यो रिन्यूको कुरामा चाहिँ अलिकति सजिलो तरिकाले चाहिँ चाँडै गरिदियो भन्ने कुरो यो तिनवटा छ। यो तिनवटा कुरा चाहिँ हामीले गऱ्यो भने अब हामी भनौँ न आन्दोलन स्थगित गरेर हामी काम सुचारू गर्छौँ। अरू बाँकी भनेको फेरि छलफल गर्दै गर्छ। उहाँहरूको त अब के छ के छ बुझा त अब यो आन्दोलनकै फाइदा उठाउने र जस्तै भनौँ पहिले नै उनीहरू उठाउनु पर्ने ठाउँमा अहिले यसलाई जोडेर आएछ।
ए
हो।
मैले भनेको ठिक छ, यो त हामी छलफलमा राख्छौँ, अगाडि बढ्दै जाउँ, बरु यो तिनवटा कुरा चाहिँ म तत्कालै, किन यो त कामदारको हितमा छ नि, ठिक छ, व्यवसायले पनि हेर्नु पऱ्यो, किन उसको लाइसेन्स त रिन्यू गर्न पाउनु पऱ्यो नि त, लाइसेन्स रिन्यू गर्नु पऱ्यो नि, त्यो कुरा उहाँको एउटा राम्रो पक्ष छ।
हितोमा छ। हो। पाउनु पर्यो। हो।
दोस्रो कुरा के हो भने अनुगमन, अहिले यो हालमा किन अनुगमन तीव्र पार्ने, अब अनुगमन हाम्रो नियमै अनुगमन गर्नुपर्छ, तर यो समयलाई चाहिँ अनुगमन चाहिँ रोकिदियो भन्ने कुरा त्यो पनि खास ठुलो कुरो होइन।
भनेपछि अनुगमन रोकिन्छ हो, अलिक कम हुन्छ।
रोकिने भन्दा कि अब केही ताललाई अब उनीहरूको कम हुन्छ, किन अहिले मान्छे पो उडाउनु पऱ्यो नि त, उडाइसकेपछि त्यसलाई मात्रै अब हाम्रो मन्त्रालयको नियम त अब अनुगमन त
मान्छे उडाउनु चाहिँ पर्यो।
भनेपछि त्यो कुरा अलिकति लचिलो बनाएर अहिलेको जिरो कसलाई लागू गरौँ अनि त्यो अनुसार
उनीहरूको फ्री टिकट फ्री भिसामा चाहिँ उनीहरूको विरोध छैन भन्छ, होइन विरोध नभए त किन आन्दोलन गएको त त्यहाँ होइन?
विशेष आन्दोलनको कारणै त्यही छ अहिले होइन।
फ्री टिकट फ्री भिसाको चाहिँ यदि तपाईँहरू चाहिँ स्वागत योग्य छ भने किन गएको त तिमीहरू त्यहाँ आन्दोलनमा किन गरे त?
आन्दोलन किन धम्की दिएको?
तपाईँहरू आफै मुखले भन्नुहुन्छ, भन्छ कि होइन हाम्रो अलिक छलफल, अब छलफल कति बेला गर्ने तिमीहरूलाई?
फेरि होइन, अदालतमा मुद्दा पनि त हाल्नु भएको थियो हिजो स्ट्यान्डर्ड।
अदालत मुद्दा हालिसक्यो, सारा गरिसक्यो, अरू केही सिम लागेन भन्यो भने ठिकै छ, आखिर त जाने भन्ने कुरा अरे अभिभावक पनि अब मन्त्रालय उहाँहरूको अभिभावक होइन, आउँदा यहीँ ठाउँमै हो नि। त्यसको लागि चाहिँ म उहाँले चाहिँ अब ठिकै छ, राम्रो हो, स्वागत गरेको छु, ठिक छ, आउनु, यसरी आउनुपर्छ, प्रब्लम यसरी सल्भ गर्ने हो, त्यो मैदानमा गएर उफ्रेर त सल्भ हुने त होइन नि भनेर मैले उहाँले भनेर पठाएको छु के अरे। अब उहाँहरू सायद एक घन्टापछि यो तिनवटा कुरालाई चाहिँ अब हामीले चाहिँ लिखित हिसाबले चाहिँ गरिदियो भने उहाँहरू चाहिँ काम चाहिँ
ए
यो विषयमा एउटा कुरा गर्छु, मान्यज्यूलाई चाहिँ राजनीतिक स्तर या कुनै पनि मान्यबाट या कोही विशेष व्यक्तिबाट यो विषयलाई किन उचाले, यसलाई चाहिँ अलिकति लचिलो हुनुपर्छ आज त्यस्ता खालकै छ।
दबाबहरू कति बाहिर
त्यसो छ, अब धेरै जस्तो हाम्रो मान्यज्यूले त यसलाई त एकदम सपोर्ट गरेको छ। 80% मान्य भनौँ न, 80-90% नै मान्यज्यूले सपोर्ट गरेको छ।
10% आएको पनि छ त्यस्तो,
अलिअलि त अब भित्रभित्र त आइहाल्छ, अब आए पनि अब ठिकै छ। त्यो त अब कुनै पनि काम गर्दाखेरि के न के त आउँछ, नआउने कुरो होइन होइन।
आउनुपर्ने आउँछ।
तर भए तापनि उहाँले पनि अब बुझ्नुहुन्छ कि अब कोही त यसो हुन्छ बाध्यता भएर पनि अब उनीहरूको मेन पावर व्यवसाय यस्तो छ, आफ्नै कोही होला त्यो होला।
बाध्य भएर।
अब जस्तै अब तपाईँले चाहिँ पहिला चुनावको क्रममा त भाषणै ठोक्यो भने अब हाम्रो के अरे एमाले के अरे हाम्रो चाहिँ ज्वाला के अरे के ज्वाला प्रकाश ज्वाला बाबु त्यो त बोले।
प्रकाश होला
अनि हाम्रो हिमाल शर्मा उसले पनि बोलेकै हो यो होइन, यो जिरो कस्ट लाउनै हुन्न भनेर। त्यसो त उहाँहरूको आफ्नो कुरा हो, के सोच।
तपाईँलाई फाइदा चाहिँ छ भन्ने कुरा किन गरे? यो जस्तो मन्त्रीज्यू आफैलाई फाइदा हो जिरो कस्ट किन भने? जनतालाई फाइदा चाहिँ स्पष्ट देखिरहेछ, तर त्यो मिडियामा पनि आयो कतिपय अवस्थामा होइन, त्यसरी चाहिँ कसरी भने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
तर मलाई त्यो त भने मान्छेलाई अरू ठाउँ छैन, बन्ने बाटो छैन, त्यही भन्ने त भने यो मन्दिरले किन बनेको, किन के।
अल्झाउने
अब त्यसो हाम्रो नेपालमा जति राम्रो काम गरे पनि के न के नेगेटिभ मान्छेले सोचिदिन्छ कि, त्यसलाई हामीले चाहिँ त्यो टार्नुहुन्न। त्यो ठिक छ भन्नेले भन्नु दिउँ होइन। हुन त मैले तपाईँलाई एक्जाम्पल कुरा गर्छु, हाम्रो बाबुराम डाक्टर बाबुराम भट्टराईको कुरा पनि त गरौँ, या अहिले तत्कालकै कुरा त यो सडक
बोलिरहन्छन्,
हजुर,
ठुलो गर्नलाई त्यसलाई सम्बन्ध यत्रो आन्दोलन भएको, त्यो बाटोमा सुतेको पनि हो, सारा गरेको पनि हो,
आखिर राम्रो भयो त्यसको प्रतिक्रिया।
सक्सेस भयो।
उहाँले गर्न खोजेको के हो भन्ने हो होइन। तर उहाँले चाहिँ भने यो काम चाहिँ हामीले चाहिँ एकदम चाहिँ स्ट्यान्ड बाई भएर चाहिँ यो अगाडि बढ्यो भने पछिलाई राम्रो हुन्छ, यसको जज पछि पाउँछ। जुन मान्छे अहिले आन्दोलनमा उत्रिएको छ, जो मान्छे सडकमा सुतिरहेको छ, त्यसलाई थाहा हुन्छ त्यसको चाहिँ रिजल्ट भन्ने कुरो चाहिँ जुन उहाँले देखाउनु भयो। अब अहिले त्यही नै मान्छेहरू चाहिँ जुन गरे, अहिले मलाई पनि त्यही हो। जस्तै जुन मैले जुन गर्नु खोजिरहेको छ, मान्छेले होला नि ए मन्त्रीको के स्वार्थ होला नि, यसो किन गर्न खोज्या भन्ने कुरो। वास्तवमा भने एउटा मन्त्री भइसकेपछि कमसेकम त अरू रिसाउँछ, अरू के गर्छ भनेर चाहिँ त्यो राष्ट्रको लागि त हेर्नु पऱ्यो।
राष्ट्रको लागि हेर्नु पर्यो,
त्यो राष्ट्रभन्दा पनि बढी चाहिँ हाम्रो गरिब जनता जाने हो त्यहाँ।
व्यक्ति रिसाए रिसाओस्,
हो त्यो रिसाउँछ। वैदेशिक रोजगार जाने त वास्तवमा त लो क्लास लोको जाने हो नि, यो
पीडितै त हो नि, पीडितै जाने त हो नि,
जनता जाने।
गाउँको जाने हो। त्यसो बिचरा उसको त अब जाँदाखेरि
होइन, एक तरिकाले धर्म त गरिसक्नु भएको छ होइन, किनकि लगभग 60 लाख नेपालीहरू जो विदेशमा छन् उनीहरूले
हजुर
छ नि यो
तपाईँलाई नराम्रो भन्ने त कोही पनि भएन।
हजुर
विशेष त मलेसियाबाट 6 लाखभन्दा बढी नेपालीहरूले
हजुर
सिंहदरबारको
हामीले मिडियामा पब्लिस गर्दै गर्दा कमेन्ट्सहरू ओहिरो आएको छन् र है श्रम मन्त्रीज्यू यसरी नगर्नुहोस् है, हामी छौँ तपाईँको साथमा
पछाडि नहट्नु भन्ने मात्र कमेन्ट छ।
हजुर।
होइन, त्यो खालको कमेन्ट छ। यो विषयलाई तपाईँ कसरी राख्नुहुन्छ?
यसो छ कि अब मैले अहिले जुन हाम्रो यो नेपाली कामदार जुन अहिले त्यहाँ पुगेछ होइन, जानुभन्दा अगाडि उहाँलाई केही पनि थाहा हुन्न।
जाने 50 बायाँपट्टि एउटा भेटघाट भन्ने छ।
उहाँले के सोच्छ भने जति पैसा तिरे पनि त्यसको बढी कमाउँछौँ,
त्यहाँ आइहाल्नु न, दिनमा म।
कमाउन सक्छ?
दुःख हुँदैन भन्ने सोचमा छ। त्यसलाई चाहिँ सजिलोसँग चाहिँ मेन पावरलाई पैसा दिन्छ। जब उहाँहरू पुगिसकेपछि उहाँहरू चाहिँ अब स्पटमा पुगे के हो भन्ने कुरो थाहा भएपछि यो त हामीलाई त एकदम ठगे रहेछ, कमसेकम त यहाँ त फ्री टिकट फ्री भिसा सबै दिँदो रहेछ, यो बिचमा त यो बिचको दलालले खाँदो रहेछ भन्ने कुरो उहाँ स्पटमा गए बुझ्यो कि त्यहाँको तत्कालको कुराहरू बुझ्यो कि। बुझेपछि त बापरे त्यो मन्दिरले जुन हामीले पाउने अधिकार जुन थियो त्यो बिचको दलालले गर्दाखेरि त्यसलाई वञ्चित गरायो। अब मन्त्रीजीले यसलाई ओपन गर्दैछ भन्ने कुरो जुन किसिमको मेसेज गएको छ। त्योभन्दा पनि यहाँ के छ भन्दाखेरि तपाईँको जस्तै भनौँ इक्जाम्पल, अब जस्तै अझै पनि जाने क्रम छ, यो मेसेजले अब जाने क्रमकोहरूलाई चाहिँ जुन मन्त्रीले चाहिँ फ्री टिकट फ्री भिसा जुन लिन लागत जुन गर्नु खोजिरहेछ, त्यसले चाहिँ कसो छ भन्दाखेरि यो मेन पावर व्यवसायलाई चाहिँ एउटा सिस्टममा ल्याउन खोजिरहेछ। अब हामी पनि नठकिने भयो भन्ने कुरो हिसाबले चाहिँ त्यो मेसेज पनि गएको हुनाले चाहिँ त्यो रेस्पोन्स चाहिँ आएको हो। तर कुनै पनि कुराहरू के छ भन्दाखेरि हामी स्पोर्टमा नगए थाहा हुँदैन। जस्तै अहिले मलाई पनि अब जस्तै अब मेन पावर व्यवसाय दुनियाँको मलाई ब्लेम लगाएर साह्रो ब्लेम लगाएको छ होइन, त्यो त भगवान् जान्नु। मेरो कुनै यसमा स्वार्थ केही पनि छैन। मलाई एकदम स्वार्थ भन्ने के हो भने मैले यो काम गर्दाखेरि जनताको एउटा समर्थन पाइन्छ, एउटा इज्जत हुन्छ र मन्त्री भइसकेपछि कमसेकम त अब के को लागि मन्त्री भएको, केही काम देखाउनलाई चाहिँ मन्त्री भएको।
एउटा ऐतिहासिक काम पनि हुन्छ यो
यो कामले गर्दाखेरि भोलि मेरो एउटा इमेजदेखि लिएर मेरो एउटा भनौँ न इक्जाम्पल एउटा मन्त्रीको जुन हिसाबले म जुन बसेको छु त्यो चाहिँ अब देखाउन पायो भने त्यो अरू अरू हाम्रो भनौँ न अब पछि आउनेलाई पनि कमसेकम चाहिँ काम गरेर देखाउनु पर्छ भन्ने कुरा हिम्मत आउँछ भन्ने हिसाबले मात्रै मेरो स्वार्थ हो, नत्र मेरो स्वार्थ केही पनि छैन मलाई।
उदाहरण।